नमस्ते आदरणीय दर्शकवृन्द, कार्यक्रम पुष्टिफाई लिएर नेपाल खबर टेलिभिजनको कार्यक्रम प्रस्तुता म राजु बस्याल आज पनि उपस्थित भइसकेको छु। तपाईलाई थाहा छ नेपाली राजनीतिमा गर्मी बढिरहेछ र यो गर्मीलाई एउटा दिशा दिन सक्ने चेत खुलेको एकजना आदरणीय अतिथिलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ आदरणीय गुरु श्री प्रेम कैदीज्यू। गुरु हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामीले एउटा पुस्तक बहुचर्चित, अहिले नेपालमा एकदमै चर्चामा छ यो पुस्तक, नेपाल गणतन्त्रबाट स्वतन्त्र पृथ्वी पथ नेपालवादको उदय भनेर यो एकान्त शर्माज्यूले लेख्नुभएको किताबको समीक्षा गर्दैछौँ। यो किताबका थुप्रै राम्रा पक्षहरू पनि छन्। आदरणीय पत्रकार भूषण दाहालज्यूले यसको अन्तर्वार्ता लिनुभएको छ, उहाँको अन्तर्वार्ता लिनुभएको छ। त्यसै गरी यो अहिले असाध्यै चर्चाको विषय छ। गुरु, यो पुस्तकको बारेमा तपाईँको सरसर्ती पहिलो बुझाइ के छ मलाई भनिदिनुहोस् न।
होइन, मलाई त अब पुस्तकको विमोचन छ भनेर डाक्टर जगमान गुरुङले बोलाउनु भयो।
हजुर।
अनि म गएँ त्यहाँ, एकान्त शर्माजीसँग पनि चिनजान भयो। मलाई अतिथि वक्तामा राखियो। मैले चाहिँ जनरली के हेरेँ भने गणतन्त्रबाट स्वतन्त्र हुने भनेपछि अलिक कन्फ्युज त भइयो। स्वतन्त्र भने के हो? गणतन्त्रबाट राजतन्त्र भने पृथ्वी पथको कुरा आउँथ्यो, यहाँ स्वतन्त्र भनेपछि म त कन्फ्युज भएँ।
हो।
तैपनि मैले त्यहाँ चाहिँ के छ भन्दाखेरि नेपालको राजनीतिमा एउटा चाहिँ जुन इलुमिनातीहरूको एउटा चाहिँ अहिले प्रवेश भएको छ, डेभिल is coming भनेर डेभिललाई स्वागत गर्नेहरू यहाँ देखा परेका छन् र त्यो अन्तर्राष्ट्रिय राजनीतिमै एक प्रकारले चाहिँ नि मानवतावादलाई चाहिँ उछिनेर एउटा प्रेतवाद अगाडि लागू भएको छ र एक प्रकारले एलजिबिटिक्यू वालाहरूदेखि लिएर कतिपय यस्ता यस्ता तत्त्वहरू अहिले राजनीतिमा हावी भएका छन्। उनीहरूका चिन्ह अलग छन्, उनीहरूको सोच अलग छ।
गुरु, पहिला जस्तो अहिले तपाईँले जुन शब्द भन्नुभयो नि, एकान्त शर्माज्यू अथवा अक्षय अधिकारीज्यू लगायत सम्पूर्ण यसका पाठकहरू, यसका हिमायतीहरूलाई हाम्रो पहिलो प्रश्न, गणतन्त्रबाट स्वतन्त्र भने के?
अक्षय अधिकारी
सिधा राजतन्त्र भनेको हुँदैन थियो। यदि पृथ्वीनारायण शाहको फोटो राखिसकेपछि त राजतन्त्र भनेको हुन्थ्यो नि।
हो हुन्थ्यो,
स्वतन्त्र भनेको कतै राष्ट्रिय स्वतन्त्र पार्टीतिर इन्डिकेट गर्न खोजेको त होइन, अथवा न्यू वर्ल्ड अर्डरतिर लान खोजेको जस्तो त होइन भन्ने खालको यो बुझाइ त्यस्तो खालको रहेछ।
हो त्यो स्वतन्त्र हो त्यो होइन, त्यो चाहिँ त्यो क्लियर पुष्टि भयो भन्दाखेरि उहाँले जुन लास्टमा एउटा चिन्ह दिनुभएको छ नि, चुनाव चिन्ह हो, डेभिलको चिन्ह भएको हुनाले त्यो माथिको स्वतन्त्रलाई यसले पुष्टि गर्यो।
यो चिन्ह, यो डेभिल चिन्ह हो। एउटा कुरा। र आदरणीय दर्शक, अर्को कुरा, जस्तो उहाँले पृथ्वी पथ नेपालवादको उदय भन्नुभएको छ होइन, उहाँको नाम अक्षय अधिकारी रहेछ भनेको आफ्नो नाम के गर्नुभएको उहाँले एकान्त शर्मा भनेर किन लेखेको हो यो?
हो हो
एकान्त भनेको एक भनेको त one new world order, one world order, one गभर्मेन्टतिर जान्छ, त्यसको सङ्केत हो कि अथवा यो के हो मलाई थाहा भएन, मैले आरोप लगाइरहेको होइन कि यो चाहिँ चर्चाको विषय छ, अहिले बहुत चर्चित किताब हो।
हो हो हो
यसमा राष्ट्रिय
होइन, यसमा देखिएका केही कुराहरूले चाहिँ कन्फ्युजन क्रिएट गरेको छ। अनि यसका अक्षरहरू धेरै मसिना भएको हुनाले र मैले अलिकति यो किताबलाई डिटेलमा पढ्न चाहिँ सकेको छैन।
बुझ्नु पनि अलिक गाह्रो। हजुर।
तर अहिले नेपालमा एउटा फेसन के चलेको छ भने जस्तो अक्षत एउटा एन्टार्क्टिका भन्ने किताब आयो, त्यसै गरेर विनोद चौधरी भन्ने किताब आयो, त्यसपछि गएर यो किताब आयो।
यो किताब आयो, यो पृथ्वी पथ भनेको चाहिँ पृथ्वीनारायण शाहको बाटो होइन कि यो चाहिँ न्यू वर्ल्ड अर्डर हो, one earth one government हो भन्ने शङ्का भयो कि it's not blaming है, यो कुरा आयो है एकान्त सर।
यिनीहरूमा चाहिँ के छ, हो new world order हो भन्ने शङ्का यो किताबले देखाएको छ त्यसमा छ। र त्यसमा भित्र पनि एकातिर धेरै राम्रा कुरा पनि छन् त्यहाँ, जस्तो राष्ट्रिय परिचय पत्र खारिज गर्ने अथवा अन्य तपाईँको पर्यटन सम्बन्धी अथवा धर्म संस्कृति सम्बन्धी पनि
अब यो के हो तपाईँले अर्को कुरा जस्तो हेर्नुहोस् है, मोक्षका लागि एउटा राजनीतिक दस्तावेज छ, मोक्षका लागि, मोक्ष भनेको एउटा धार्मिक शब्द हो, आध्यात्मिक शब्द हो यो त कैवल्य मुक्ति, यो के भन्न खोजे यो?
हो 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 हो
सो it's a doubtful है।
यसमा मोक्ष भनेको मानवताबाट
अनि गणतन्त्रबाट सिधा राजतन्त्र भनेर के हुन्थ्यो? अब यो अघि नै आइसक्यो। आदरणीय दर्शकवृन्द, अर्को कुरा, यो किताब 2082 साल जेठको 19 गते पब्लिस भएको छ। जेठ 19 भनेको, जेठ भनेको दोस्रो महिना, 19 तारिक भनेको हाम्रो रोयल मसाखर भएको दिन 2058 जेठ 19 गते।
हो
सायद उहाँले त्यो कुरालाई मेमोरीको रूपमा, सम्मानको रूपमा पनि गर्न लाग्नु भएको पनि हुनसक्छ। अथवा यहाँ अर्को शङ्का चाहिँ केही कन्सपिरेसी थ्योरिस्टहरूलाई के भयो भने जेठ 19, जेठ र 19 गर्दा 2 19 र 2 21 भयो, 21 भनेको यो 777 नै हो, यो नै वास्तवमा चाहिँ त्यो प्लान अन्तर्गत आएको बुक हो भनेर भन्ने कुरा आयो। दोस्रो कुरा है। तेस्रो कुरा असाध्यै खतरनाक कुरा चाहिँ के आयो भने गुरु, मिसन 2082 मध्यावधि यो किताब पब्लिस भएको छ 2019 के अरे जेठ 19 2082मा, जेएनजी आन्दोलनभन्दा अगाडि नै होइन, जेएनजी आन्दोलनभन्दा अगाडि यो किताब पब्लिस भयो आदरणीय दर्शकवृन्द।
हो, अहिले मजा एक वर्ष अगाडि, एक वर्ष अगाडिको जेठमा
तर तपाईँ उहाँलाई यो किताब पहिले नै मिसन 2082 मध्यावधि हुन्छ भन्ने कुरा कसरी थाहा भयो?
मध्यावधि हो।
अब भन्नुहोस्, यसको उत्तर मलाई।
त्यो चाहिँ एउटा कुरो के छ भन्दाखेरि नेपालमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय शक्तिले, वान वर्ल्ड अर्डरवाला शक्तिले नेपालमा खेलिरहेको छ, दक्षिण एसियामै खेलिरहेको छ, वर्ल्ड वाइड खेलेको छ।
वर्ल्ड वाइड खेलाएको छ, उसको त प्लान छ world wide, great reset new world order.
जेलिनस्की जस्ता कैयौँ जेलिनस्की जन्माउने उसको योजना अन्तर्गत उसले नेपालमा पनि यो तपाईँको बारबारा एडम्स फाउन्डेसनको जेलिनस्कीहरूलाई यहाँ अगाडि राखेको छ।
नेपालमा दर्जनौँ जेलेन्स्की, वर्ल्ड वाइड दर्जनौँ जेलेन्स्की मात्रै होइन, मैले त अङ्गुलीमाला भन्छु अहिले।
हो, मालको
अङ्गुलीमाला बनाउँछ मान्छे एउटा माला थियो, अहिले त हजारौँ अङ्गुलीमाला बनाउँछ। अहिले भर्खर आज साउदी अरब र यमनको कुरा सुनिरहनु भएको छ, युद्ध गराउने तयारी।
हो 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 हो
मैले यो डोनाल्ड ट्रम्प आउने बित्तिकै पहिले भनेको थिएँ यो गर्नेवाला छ भन्नुहोस्। So this is a doubtful. हामी एकान्त शर्मा सरज्यूलाई अथवा अक्षय अधिकारीज्यूलाई अनुरोध गर्छौँ, यो कुरा के हो एकदम। यो चाहिँ अस्ति यो अमृत भोग के के यो दिल्ली बजारको कारणमा पनि त्यहाँ एउटा मिटिङ थियो, त्यो मिटिङ भइसकेपछि बाहिर यसको कुरा चलिरहेको रहेछ। मैले त्यहाँ सुने कन्सपिरेसी थ्योरिस्टहरूले यो भनिरहनु भएको छ, it's a doubtful है यो बुकको बारेमा भनेर है। त्यसपछि यहाँ एक ठाउँमा के भनिएको छ भने यो पेज नम्बर चाहिँ अलिकति रहन्छ एउटा, विदेशमा रहेका नेपालीका सन्तानको नेपाली नागरिकताको अधिकारको सुनिश्चितता भन्नुभएको छ। यदि नेपालीहरूले विदेशमा अरू नागरिकसँग विवाह गर्यो भने के हुने होला, अथवा भारतमा भएका भारतीय मूलका नेपाली नागरिकसँग विवाह गरे भने के हुने होला, यो पनि एउटा प्रश्न त्यहाँ उठेको थियो। त्यसैले यसलाई आदरणीय अक्षय अधिकारी सरले क्लियर पारिदिनुहुन्छ भन्ने कुरामा म एकदमै आशावादी छु। त्यसपछि अर्को एउटा कुरा असाध्यै यहाँ यो विवादको विषय बनाएको छ, नेपाललाई डिजिटल हब बनाउने, स्टार्टअप प्रविधि, एआई, ब्लकचेन जस्ता क्षेत्रमा लगानी गर्ने, कृत्रिम बौद्धिकता र ब्लकचेन प्रविधिको अनुसन्धान र विकासमा राष्ट्रिय लगानी बढाइनेछ। ओके, टेक्नोलोजी बिना बाँचिँदैन, म त्यो स्वीकार गर्छु, टेक्नोलोजी चाहिन्छ नै, तर अहिलेको समस्या भनेको चाहिँ डिजिटल डिक्टेटरसिपको हो।
हो, उनीहरूले सब कब्जा गरेका छन्, सम्पूर्ण एपहरू उनीहरूको कब्जामा छन्, सम्पूर्ण डेटाहरू चाहिँ वेस्टर्नर्स खास गरी इलुमिनातीहरूको कब्जामा छ।
आदरणीय दर्शकवृन्द,
त्यसैले गर्दाखेरि यो यसमा चाहिँ लगानी गर्ने कि नगर्ने, अब हाम्रो सिस्टममा जाने, पृथ्वी पथमा जाने हो भने के गर्नुपर्छ भन्दाखेरि एकदमै मान्छेको आत्मामा आरोपित गरेर जन्म जन्मान्तरका लागि त्यो एउटा हो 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 हो
अथवा हाम्रो सिस्टम बनाउने कि जस्तो हाम्रो श्रुति स्मृति परम्परा भन्ने थियो नि त गुरु, होइन? जस्तो वेदै कण्ठ भगवान बुद्धको पालामा 500 वर्षसम्म त भगवान बुद्धका त्यो पाली भाषाका श्रुतिहरूले भगवान बुद्धले सिकाएको सम्पूर्ण कुराहरू कोड बाई कोड मान्छेमा हालेर सिकाइएको श्रुति र स्मृति परम्परामा हुन्थ्यो।
त्यो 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 श्रुति हो, ज्ञान भनेको श्रुतिमा हुन्थ्यो, स्मृति परम्परामा हुन्थ्यो। त्यसमा चाहिँ यो अहिले चाहिँ जुन लेख्य सिस्टम सुरु भयो, लिपिबद्ध गर्ने सिस्टम सुरु भयो, तर त्यसमा कतिपय बेला चाहिँ लिपिबद्ध पनि गर्नुपर्छ। तर लिपि
तारपत्र, भोजपत्रमा, ताम्रपत्रमा।
ताम्रपत्रमा, भोजपत्रमा अथवा मेटलिक तरिकाले पनि कतिपय कुराहरू राखिन्थ्यो, सुनका अक्षरले पनि लेखिन्थ्यो। त्यो चाहिँ तपाईँको त्यो कस्तो छ भन्दाखेरि कुनै हालतमा स्मरण गर्न नसक्नेहरूको लागि चाहिँ भनेर एक्स्ट्रा गरेको हो, नत्र मान्छेको स्मरण शक्तिलाई जगाउने किसिमको योगा अभ्यासहरू गरेर अथवा चाहिँ मेडिटेसन गरेर एउटा चाहिँ आफ्नो शक्ति, त्यसमा पनि अब हाम्रो के छ भन्दाखेरि यो शिव सर्वोदय शास्त्र भन्ने छ, त्यो पुस्तकले के गर्छ भन्दाखेरि स्मृतिले जगाइदिन्छ, मान्छेको शक्तिलाई जगाइदिन्छ।
पास्ट लाइफ रिग्रेसन थेरापी छ अहिले है।
हो
जस्तो मैले आदरणीय दर्शकवृन्द, मतलब टेक्नोलोजी चाहिन्छ हामीलाई, हामी यसको टोटल डिनाइ होइन, अहिले म त्यसमा आउँछु।
हो हो
जस्तो कि महाभारतमा योगेश्वर भगवान र श्रीकृष्णको सरी अर्जुनको बिचमा संवाद भयो, त्यो संवाद चाहिँ क्लियर भोइस र क्लियर अडियन्स को क्षमता भएको धृतराष्ट्रले त्यसलाई देख्नुभयो होइन।
हो हो हो
अनि त्यसपछि त्यहाँ चाहिँ यो पछि डिकोडिङ गरेर महाभारत हाम्रो हातमा आइपुग्यो। अहिले अमेरिकाको एफबिआई, सिआइएले चाहिँ क्लियर भोइस, क्लियर अडियन्स, क्लियर के अरे कग्निटेन्ट विकसित भएका आध्यात्मिक साधकहरूको चाहिँ रिमोट भ्युइङ गर्ने एबिलिटीलाई लिएर कतिपय आफ्नो क्राइमहरूको बारेमा पत्ता लगाइरहेछ, रिसर्च गरिरहेछ। त्यो कुराको बारेमा कुनै छैन यहाँ, होइन? टोटल्ली एआईमा जाने भन्दाखेरि हामी सिलिकन भ्यालीबाट कन्ट्रोल हुने। अहिले संसारमा 11,641वटा डाटा सेन्टर छन्, त्योभन्दा बढी पनि आइसक्यो होला।
हो, बढी आइसक्यो।
भनेको डाटा अलरेडी हाम्रो डाटा हाइज्याकिङ भइरहेछ, होइन?
हो
अनि तपाईँ आफै यहाँ चाहिँ फेरि डिजिटल आइडी हब बनाउने भन्दाखेरि how do you make that? You are going to surrender?
हो,
यो यसमा तपाईँलाई के लाग्छ, कस्तो लाग्छ?
यसमा चाहिँ अलिकति उहाँले चाहिँ करेक्सन गर्नुपर्छ। उहाँले होइन कि राष्ट्रले नै करेक्सन गर्नुपर्छ, नेपालले करेक्सन गर्नुपर्छ। अहिलेको जुन गणतन्त्रबाट स्वतन्त्र सरकार आयो, गणतन्त्रबाट स्वतन्त्र सरकार आएर मध्यावधि अहिले चाहिँ 2082 को फागुनमा मध्यावधि गर्ने भयो।
This is doubtable, एकदम डाउट। कसरी आयो यो मध्यावधि, कसरी आयो?
यो एक वर्ष अगाडि यो मान्छेले घोषणा गरिदियो, त्यही अनुसार भइरहेछ।
How did you know it? कसरी थाहा भयो उहाँलाई यो कुरा?
भनेपछि यो चाहिँ सबै मिसन भनेको चाहिँ यो चाहिँ नि उसको इलुमिनातीहरूको मिसन भन्ने कुरो, मिसन अन्तर्गत यो किताब आएको रहेछ।
गोटी गोटी भन्छ नि, गोटी जस्तो ग्याङ अफ टिम इल्युमिनाटी, यो अन्तर्गत त कतै आएको होइन भन्ने शङ्का रहेछ कि।
हो हो हो, यहाँ ग्याङहरू मिडियामा एकदम उनीहरू
मैले कसैलाई ब्लेमिङ होइन कि यो शङ्का छ, म एउटा पत्रकारको रूपमा मैले खालि उठाइदिएको हो।
होइन ब्लेमिङ किन, उनीहरू काम गरिरहेका छन्, हामी देखिरहेका छौँ।
जस्तो यो किताबको बारेमा
उनीहरूलाई त ब्लेम त हामीले गर्छौँ र उनीहरू के चाहन्छन् भने उनीहरूलाई हामीले ब्लेम गरिदियौँ भने उनीहरूको दर्जा बढ्छ। तपाईँले जस्तो कुनै मिडिया पर्सनले यहाँ नाम लेखिदिनु भयो, फलानु चाहिँ यो गोटीभित्र पर्छ, यो इलुमिनातीको एजेन्ट हो, फलानु फलानु पत्रकार भनिदिनु भयो भने उनीहरूको बढ्छ त्यहाँ, त्यसो कारण उनीहरू खुसी हुन्छ।
हो र, त्यो मलाई थाहा भएन। जस्तो भूषण दाहालजीले उहाँको इन्टरभ्यू लिनुभएको छ, त्यसपछि त्यो कुरा आदरणीय रविन्द्र मिश्रजीले सेयर गर्नुभएको छ, होइन? यसलाई हाइलाइट गर्ने, त्यसै गरी अहिले समा थापा, होइन?
हो हो
त्यसपछि के अरे यो टिकाराम यात्री, प्रेम बानिया, राजेन्द्र बानिया, त्यसपछि Anil Keshari Shah. So what's going on here, what's going on?
हो, उहाँहरूको चाहिँ
यो के हो? यो ग्याङ अफ टिम इल्युमिनाटी हो कि?
उहाँहरू चाहिँ ग्याङ अफ इलुमिनाती को व्यवहार देखाइरहनु भएको छ। अब हो होइन भन्ने कुरो हामीले भन्न मिल्दैन।
I don't know है, I don't know, तर मान्छेमा यो डाउट छ है, मैले यो कुरा उठाइदिएँ। जस्तो आदरणीय दर्शकवृन्द, जस्तो अहिले स्मार्ट घडी लाउँछन् मान्छेहरूले, स्मार्ट भनेको चाहिँ self monitoring, analysis and reporting technology हो स्मार्ट है। त्यसमा भविष्यमा जुन 15 minutes city, 20 minutes neighbourhood र एउटा स्मार्ट सिटी बनाउने योजना छ, त्यसमा स्मार्ट पोलहरू हुन्छन्, त्यसमा 7वटा चिज हुन्छ गुरु, त्यो मलाई थाहा छ, मैले रिसर्च गरेको छु। स्मार्ट पोलमा सबभन्दा माथि हुन्छ CCTV, video analytics, weather sensor, people counter, noise sensor, drone charging station, त्यसमा लास्टमा हुन्छ एलइडी इनक्यापासिटर अथवा प्युक्रे, त्यसले चाहिँ मान्छेलाई अगाडिबाट आँखामा हानेर घाइते बनाउँछ अथवा मार्छ, पछाडिबाट स्पाइनल कर्डमा हानेर मान्छेलाई घाइते बनाउने मार्ने भन्ने कुराहरू छ। भनेको are we going towards the smart city, 15 minute city, 20 minutes neighbourhood भनेको टोटल कन्ट्रोल सिलिकन भ्यालीबाट हुने सिस्टमतिर जाने राज्य व्यवस्थाको लागि एकान्तजी तपाईँले एडभोकेसी गर्दै खोजेको हो कि?
यो जुन गणतन्त्रबाट स्वतन्त्र, स्वतन्त्रका लागि मध्यावधि चुनाव भनेपछि यो त तपाईँले भनेको जस्तै त्यो स्मार्ट सिटी अथवा वान वर्ल्ड अर्डरतिर जाने सङ्केत यसले देखायो।
एकदम एकदम सर,
अब मेरो आरोपै होइन एकान्त शर्माजीलाई, उहाँले मलाई सम्मानपूर्वक बोलाउनु भयो, आफ्नो पुस्तकमाथि समीक्षा गरिदिन अनुरोध गर्नुभयो।
क्वेसन उठ्यो है। हो,
मैले त्यो सभामा, उद्घाटन समारोहमा मैले पनि बोलेँ र मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि त्यो बोलेँ, त्यही किताब मैले देखेँ। त्योभन्दा अगाडि किताब पढेको भए किताबको बारेमा त्यति बेला मैले उद्घाटन समारोहमै समीक्षा गर्न सक्थेँ।
हजुर,
तर त्यहाँ मैले एउटा कुरा भनेँ, एउटा कुरा के भने अहिलेको संसारमा वान वर्ल्ड अर्डरको एउटा चाहिँ षड्यन्त्रकारी चाहिँ एउटा तत्त्व चाहिँ हाबी हुँदै गइरहेको छ र यसबारे चाहिँ यो पृथ्वी पथको कुरा गर्ने हो भने हामी सबै सचेत हुनुपर्छ भनेर मैले त्यो सभामा बोलेँ यो कुरा। र मैले पछि आएर जब किताबमा मैले त्यो अलिकति चुनाव चिन्ह जस्तो पछाडि त्यो देखेँ, अनि एकदम यो शब्दमा जब अर्थ लगाउँदै गइयो, राजतन्त्र नमानेर स्वतन्त्र भनेको रहेछ।
राजतन्त्र भन्दा स्वतन्त्र भनेको छ, पृथ्वी पथ भनेको छ, पृथ्वीनारायण पथ भन्न सकिन्थ्यो होला।
हो हो
पृथ्वी पथ भनेको त न्यू वर्ल्ड अर्डर हो नि त, one world order, one earth one family भन्ने जुन छ उहाँहरूको एजेन्डा।
हो हो,
ओके, let's see है।
फोटो मात्रै पृथ्वी नारायणको।
हो, त्यसैले हामी अलिक यो डाउट भयो कि डाउट। अर्को यहाँ एक ठाउँमा के भन्नुभएको छ भने एकान्त शर्माजीले डिजिटल पारदर्शी सरकार, डिजिटल्ली पारदर्शी, That's what they want नि, होइन?
हो, त्यो त सिद्धियो नि।
सम्पूर्ण कुरा डिजिटली ट्र्याकिङ गर्न चाहने।
हो
उहाँहरूले त हामीलाई न्युरोलिङ्क, स्टारलिङ्कको अहिले सेटेलाइटहरू चलिरहेको छ, चिप्स हाल्ने कुरा गर्दैछ एलन मस्कले। एलन मस्कको भन्ने कुरा क्लियर भइसकेको छ, होइन?
हो
एलन मस्क चाहिँ मतलब जायनिस्टको पपेट हो, एलन मस्क भनेको जिउज हो, होइन?
हो
He just nothing, 18 घन्टा काम गर्छ, म इनोभेटिभ मान्छे, त्यस्तो केही पनि होइन। पहिला चाहिँ ट्विटरलाई कन्ट्रोल गरियो, अनि ट्विटरलाई एकदम वान्टेड पनि बनाइयो। Twitter was made wanted and Twitter was control. त्यसपछि एलन मस्कलाई बेचियो, अनि एलन मस्कलाई एकदम त्यसलाई फ्री स्पिचको हिरो बनाइयो एलन मस्कलाई दिएर, कुरा बुझ्नुभयो? अनि अहिले उसले भन्छ एआई is inevitable, AI त आउँछ आउँछ जसरी पनि एआई is inevitable बनाइयो, अर्कोतिर एआईको खतरा पनि छ भनेर पनि एलन मस्कले भन्छ। भनेको both of the side Elon Musk is controlling के, उसलाई हिरो बनाइएको छ, होइन? अनि उसले अहिले त पार्टी पनि खोलेको छ, डोजमा पनि लिएर जानुभयो हाम्रो डोनाल्ड ट्रम्पजीले, होइन त? Department of government efficiency. So what is this, what is this? It's a doubtable है, एकदम डाउट भयो है। एकान्त सर, हामी तपाईँलाई सम्मान गर्छौँ, के हो यो कुरालाई
होइन, तर एलन मस्कको सुरुमा के थियो भन्दाखेरि उनको छोरालाई जब उसको ऊ चेन्ज गरियो नि,
एलजिबिटी मतलब लिङ्ग परिवर्तन?
उसको चाहिँ उसको अर्गन चेन्ज गरेपछि उसको चाहिँ मेल अर्गनबाट फिमेल अर्गनमा ट्रान्सफर गरेपछि र आफ्नो बाउकै विरुद्ध बेइज्जती गरेर बोल्न लगाएपछि एलोन मस्क चाहिँ बिचमा चाहिँ वास्तवमा यो वान वर्ल्ड अर्डरलाई छोडेर आएकै हुन्।
हजुर।
तर पछि अब उनलाई के बाध्यता पर्यो, उनको र ट्रम्पको दुईटाको विवाद भयो। विवाद परिसकेपछि अब एक प्रकारले के देखियो भन्दाखेरि उनीहरू अलग धारमा गए।
हजुर
अब दुवैले सुरुमा कम्प्रोमाइज गरेका थिए वान वर्ल्ड अर्डरलाई ध्वस्त पार्छौँ भनेर, तर पछि चाहिँ यसमा उनीहरूको केही ऊ देखिएन।
हजुर हजुर हजुर
ट्रम्पले पनि अब त्यहाँ त्यो जुन प्रकारको अमेरिकी सरकारमा अब त्यो हिन्दू नेता जुन उसलाई गेवाडलाई ल्याउनु भएको थियो, तुलसी गेवाडलाई, अहिले पनि छिन् उनी, कतिपय मान्छेहरू त अहिले पनि छन्, तर धेरैलाई हटाइयो यो उसको टिमसँगै, एलन मस्कको टिमसँगै उनीहरूलाई हटाइयो।
हजुर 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 हजुर
त्यसो भएपछि कतै यो पेट्रोल माफियाहरूले चाहिँ उनलाई प्रभावित गर्दाखेरि ती पनि इलुमिनातीकै मान्छेहरू हुन् कि, त्यो हो भने त उहाँ चाहिँ गलत बाटोमा गइरहनु भएको छ।
हजुर हजुर।
उहाँले अब भनौँ न जस्तो भेनेजुएलालाई घेराबन्दी गर्नेदेखि लिएर कतिपय कुराहरू उहाँले एकातिर चाहिँ उहाँ इजरायलमा चाहिँ के अरे प्यालेस्टाइनमा चाहिँ शान्ति गराउन खोज्नुहुन्छ, गजामा पिस ल्याउन खोज्ने, अब उसमा
तर डोनाल्ड ट्रम्पले नै इरानमा हान्नुभयो बम, कहिले हान्नुभयो? 21 जुन, त्यो नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको दिन हान्नु भएको छ 21 जुन।
हो हो
यो कोइन्सिडेन्स कसरी भयो?
हो 21 जुन भनेपछि 777 वाला पऱ्यो।
That's the question. 777 भयो। आदरणीय दर्शकवृन्द, यो चुनाव चिन्हको बारेमा गुरुले कुरा गर्दै हुनुहुन्छ।
हो
यो चुनाव चिन्ह एउटा डेभिल सिम्बोल हो भन्ने छ। यो सिम्बोल राखेर उहाँले किताब निकाल्नुभयो र 2082 जेठ 19 गते किताब निस्क्यो। जेनजी आन्दोलन त्यसको 2 महिनापछि बल्ल भयो, होइन? उहाँलाई पहिले कसरी थाहा भयो नेपालमा मिसन 82 चुनाव हुन्छ भनेर? त्यसपछि जेनजी आन्दोलनको एजेन्डा के बन्यो त? संसद विघटन, संविधान खारेज, बालेन शाहलाई प्रधानमन्त्री, चुनाव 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 चुनाव।
मध्यावधि 82मा मध्यावधि
अहिले त सम्पूर्ण मैले 3 करोड नेपालीलाई भन्छु, त्यो जेनजी पुस्ता होस् अथवा पुराना दल हुन्, नयाँ दल हुन्, हाम्रो देश नेपाल आमाको छातीमा जायनिस्टहरूले, सिआइएले, रले, आरएसएसले हाम्रा निर्दोष जेनजीहरूको आन्दोलन हाइज्याक गरेर देश जलायो
र खम्बा सैनिकहरूले मार्फत
हो। टिओपीहरूले नेपाल आमाको छातीमा छुरी रोप्यो, 3 करोड नेपाली कपडा उचालेर खुसी भएर नाच्दै चुनावमा गइरहेछ। योभन्दा ठुलो मातृघात, राष्ट्रघात, पितृघात केही हुन्छ? इतिहासले सराप्दैन नेपाली जनतालाई। अहिले चुनावमा जाने परिस्थिति छ देशमा, 50 अरब पैसा खर्च गरेर।
यो चाहिँ विवेक, नेपालीहरूको विवेक हराएको, नेपालीहरूका सत्ताधारीहरू त इलुमिनातीका दलाल भए,
अनि यो त सबै तिनटै मैले अहिले थाहा पाइसकेको गुरु, पुराना दल, नयाँ दल, जेनजी सबै मिलिसकेका छ, सबै मिलिसकेका छ।
तिनीहरू त ए टिम बी टिम।
किन कसैको पनि चुनाव आउँदैन, किन बहुमत आउनेवाला छैन, फेरि यसै गरी झगडा पार्ने, जनतालाई फेरि एउटा एजेन्डा दिने, यो कारणले भएन। पहिला भने राजतन्त्रले गर्दैन, गणतन्त्र आयो, अब गणतन्त्र होइन होइन कार्यकारी प्रमुख चाहियो। This is just nonsense drama.
नेपालमा अहिले राष्ट्रिय सहमतिको जरुरत छ। मैले बुझेँ हो, तपाईँहरू मिल्नुहोस्।
कार्यपालिक प्रमुख, जनमत सङ्ग्रह, यस्ता कुरा त इलुमिनातीहरूको एजेन्डा हुन्
हो, यो एजेन्डा नै होइन, हो यो एजेन्डा नै होइन, एजेन्डा अर्कै छ आदरणीय दर्शकवृन्द, एजेन्डा अर्कै छ। राष्ट्रिय सहमति गर्नुहोस्, देश चलाउनुहोस्, हामीलाई केही भन्नु छैन, तर here is something wrong है। अब मैले अर्को एउटा कुरा उठाउन चाहेँ गुरु, यहाँ मैले एकान्त सरले लेखेको कुरा मैले देखेँ यहाँ।
भन्नुहोस्।
उहाँले भगवान पशुपतिनाथसँग जोडिएर यहाँ एक ठाउँमा एउटा कुरा लेख्नु भएको रहेछ। उहाँको नियत ठिक हुनसक्छ तर नबुझेको पनि हुनसक्छ होइन, तर क्वेसन त उठाउन पाइयो नि,
तर उहाँले एउटा त बहुत जुनुन प्रश्न उठाउनु भएको छ नि।
उठाउनु भएको छ। यहाँ थुप्रै राम्रो कुराहरू पनि छन्।
त्यहाँ चाहिँ तपाईँको जुन पशुपतिनाथमा जुन पूजाको लागि भनेर लाखौँ रुपियाँ लुटिएको छ नि, यो अहिलेको अपराधी सरकारले
हो, त्यसैले म आउँदैछु, सुन्नुहोस् है। जस्तो धर्मको व्यवसायीकरण र आस्थामा ह्रास, धर्मलाई आस्था र जीवन दर्शन भन्दा पनि आर्थिक लाभको माध्यम बनाइयो।
हो।
पशुपतिनाथ मन्दिरका पुजारी नियुक्ति, पुजारी मात्रै होइन, त्यहाँ जस्तो कोषमा जुन मान्छे आउँछ नि पैसा पुगाएर
पुजारी नियुक्ति कसले गर्ने भन्दाखेरि त धर्मनिरपेक्ष सरकारले, त्यो अपराधी सरकार हो नि।
धार्मिक सरकार। त्यसो लुम्बिनीमा धार्मिक पर्यटनको नाउँमा गरिएका व्यापारिक संरचनाहरू बनाइएको छ, मनपरी जग्गा बाँडिएको छ, विदेशी गुम्बाहरू बनेको छन् होइन, थाहा छैन के भइरहेछ त्यहाँ होइन।
हो।
त्यसो महँगो पूजापाठको व्यवस्थाले धार्मिक
होइन, लुम्बिनीमा त पहिले रुमिन देवीको मन्दिर भत्काइयो नि, त्यो गिरिजा प्रसाद कोइराला भन्ने अपराधीले।
हेर्नुहोस्, म आउँदैछु त्यसमा। धार्मिक संस्थाहरूमाथि राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको प्रकृति उजागर गर्यो। जब पशुपतिनाथमा 5,000 देखि 25,000 सम्मको, यो चाहिँ गुरुको अलिकति एकान्त सरको अलिकति टेक्निकल फल्ट छ, यहाँ त्यति मात्रै हुँदैन, यहाँ त लाखौँ पचासौँ लाखको पूजा समेत हुन्छ है।
हो हो,
फेरि शिवलाई, भगवान शिवलाई शिव पुराणमा, लिङ्ग पुराणमा चाहिँ त्यस्तो खालको सुनहरू अर्पित गर्ने अथवा मतलब एउटा मस्क हुन्छ नि, के भन्छ, कस्तुरीहरू चढाउने पनि छ।
बेचेर खाने कसरी?
त्यो धार्मिक हिसाबले राष्ट्रको कल्याणको लागि, विश्व कल्याणको लागि पूजा गर्दा पनि हुन्छ। तर यहाँ चाहिँ के भने व्यापारिक घरानाले कन्ट्रोल गर्ने, अहिले नेपाली पस्न पाउने, मारवाडीले पैसा तिरेर पस्न पाउने, यो सिस्टम त हुनु भएन नि त होइन। That's a question. यो एकदमै राम्रो छ। तब आर्थिक कमजोर भए कम रूपमा कमजोर वर्गका लागि धर्म पहुँच गुम्छ र धार्मिक स्थानहरू आस्थाभन्दा व्यापारिक स्थलमा परिणत हुन्छ। यसमा के भन्नुहुन्छ?
यसमा त अब त्यसमा केही कुराहरू चाहिँ यो किताबमा राम्रा भएर त मैले यसको उद्घाटनमा भाग लिएको भने नि तपाईँलाई।
हजुर
र यसमा उहाँले चाहिँ वास्तवमा पशुपति मात्रै होइन कि समग्र हिन्दू धर्म क्षेत्रलाई शोषणको माध्यम बनाएको छ मिसनरीहरूको सरकारले, यो इलुमिनातीको सरकारले।
हजुर हजुर हजुर
यिनीहरूलाई लाज शरम छैन, यिनीहरूलाई दण्डित गर्ने हिन्दूहरूको कुनै हैसियत छैन, हिम्मत छैन।
हजुर
गजबीहरू हिन्दूहरू सब गाँजा खाएर सब बेहोस भएका छन्, विवेक हराएका छन्, सब चुनावमा लागिरहेका छन्, सब इलुमिनातीहरूको पछाडि चाहिँ दिवाना भएर हिँडिरहेका छन्।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि सबलाई मैले त सबलाई औँला ठडाउँछु, सबलाई भन्छु कि कमसेकम आफ्नो सन्तानहरूलाई सोच, आफ्नो विवेकलाई सोच। अहिले तपाईँको के भइराखेको छ? अहिले यो सरकारले 3 महिना अगाडि सेना परिचालन गर्यो र चाहिँ तपाईँको सेनाले सम्पूर्ण कन्ट्रोल गरेको छ, परराष्ट्र मन्त्री पनि सैनिक आएको छ। अहिले के भइराखेको छ? अमेरिकामा एप्स्टिन फाइलहरू उद्घाटन गर्दाखेरि त्यहाँ साना साना नानीहरूलाई सेक्स गर्ने
Pedophile, pedophile.
पेडोफाइलहरूको चाहिँ काम कसले गरिराखेको छ भनेर चाहिँ तपाईँको एउटा वेबसाइटमा मैले देखेँ कि विश्वभरि अमेरिकी सेना किन फैलिएको छ भन्दाखेरि त्यो अमेरिकाको सुरक्षाको लागि होइन, त्यो साना साना नानीहरूलाई तस्करी गर्नलाई। अहिले नेपालको परराष्ट्र मन्त्रालय खास गरी राजधानी शाखाबाट तपाईँको साना साना बच्चाहरूका चाहिँ पासपोर्ट बनाएर एउटा एउटा बच्चा त्यसरी अमेरिका छिरायो भने 1 करोड रुपियाँसम्म आउँछ अरे। त्यहाँ चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयको जुन राजधानी शाखा छ नि, त्यहाँ मात्रै होइन कि परराष्ट्र मन्त्रालय स्वयं त्यहाँका ठुल्ठुला अधिकारीहरू त्यहाँ चाहिँ सचिवको आँखामा छारो फालेर, मन्त्रीको आँखामा छारो फालेर अथवा प्रधानमन्त्रीको आँखामा छारो फालेर यिनीहरूले चाहिँ तपाईँको यो जुन पेडोफाइलहरूका लागि चाहिँ साना साना बच्चाहरू लिएर जाने पासपोर्ट बेचिरहेका छन्। यिनीहरूले खालि बर्मिजहरूलाई, रोहिङ्गाहरूलाई, तपाईँको बङ्गालीहरूलाई मात्रै पासपोर्ट बेचेका होइनन्, लाखौँ पासपोर्ट बेचेका छन्, तर त्यसमाथि कसैले कारवाही गरेको छैन। यो जस्तो तपाईँको चाहिँ जुन भिजिट भिसाको व्यापार चलेको थियो नि, त्योभन्दा ठुलो व्यापार परराष्ट्र मन्त्रालयमा छ।
हजुर
अहिले त्यहाँ अनेक थरी दुःख दिइरहेको छ, मान्छेहरूलाई बिचोलेर त्यहाँ चाहिँ पासपोर्टको व्यापार भइरहेको छ।
हजुर।
र त्यसको बारेमा चाहिँ अब अहिले जज साहब भर्खर आएका छन्, अब उनले कुनै कसै कोही अपराधीलाई कारवाही गर्छन् कि गर्दैन हेर्नुपर्ने भएको छ। र जेन्जीहरूले पनि अब भ्रष्टाचार खतम गर्छौँ भन्छन्, तर उनीहरूकै उमेरका साना साना नानीहरूको तस्करीको काममा पासपोर्ट बिक्री गर्ने काम परराष्ट्र मन्त्रालयमा भइरहेको छ।
अब एउटा कुरा है गुरु, जस्तो यहाँ एकान्त सरले एक ठाउँमा ग्रेटर नेपालको बारेमा लेख्नु भएको छ है। अब ग्रेटर नेपाल भनेको पहिला 777 हो, पहिला बुझ्नुहोस् है। ग्रेटरको जी भनेको 7, नेपालको एन भनेको 14, 14 र 7 जोड्दा 21 हुन्छ, यो 777 हो। यता हामीलाई ग्रेटर नेपाल भनेर उकासेको छ, उचालिदिएको छ विदेशीले, आरएसएसले, रले, सिआइएले, जायनिस्टहरूले। उता इन्डियालाई फेरि अखण्ड भारत, ग्रेटर इन्डिया भनिदिएको छ कि, हेर्नुहोस् है। अब उता जी ग्रेटर इन्डिया भनेको जी भनेको 7, आई भनेको 9, 9 7 63, 63 भनेको 6 3 18, 666। हेर्नु है त, भनेको नेपाल र भारतको बिचमा युद्ध गराउने 777 र 666 को सारा खेल त होइन यो। मैले भन्न खोजेको कुरा तपाईँको के स्टडी छ यसमा?
त्यसमा तपाईँको शङ्कालाई मैले गलत भन्दिनँ। एउटा बौद्धिक बहसको लागि त्यो कुरा अगाडि हामीले सार्न सक्छौँ, तर मैले चाहिँ अहिले म आफै पनि ग्रेटर नेपालको मुद्दासँग जोडिएको मान्छे भएको हुनाले ग्रेटर नेपाल चाहिँ नि तपाईँको चाहिँ नि को अर्थ 63 अथवा 666सँग जोड्दाखेरि अलिकति चाहिँ तपाईँको त्यो हिसाबले त्यो उद्देश्यले एकान्त शर्माले राखेका होइनन् कि, मलाई त्यस्तो लाग्छ।
हजुर,
म यसमा अझै क्लियर गर्ने
मतलब हाम्रो काँगडा कुमाउँ के अरे कुमाउँ गढवाल टिस्टा काँगडा सबै आओस्, त्यसमा त हाम्रो शङ्काको उनै छैन होइन, त्यो होस्। तर अथवा यस्तो पनि हुन सक्ला कि एकान्त सरको नियत ठिक हुँदा हुँदै पनि मेबी he doesn't know, अथवा उहाँलाई पनि चलाउने कोही छ कि। तर एउटा शङ्काको घेरामा चाहिँ यो पुस्तकको चर्चामा एकान्त सर, जस्तो पहिला कुरा गणतन्त्रबाट स्वतन्त्र भन्ने शब्द किन भयो, यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राजतन्त्र किन भन्नु भएन तपाईँले, नम्बर 1 क्वेसन।
त्यो
दोस्रो, पृथ्वी पथ किन भयो, पृथ्वी नारायण पथ किन भएन होइन, यसले चाहिँ न्यु वर्ल्ड अर्डर वान अर्थतिर इन्डिकेसन गर्छ। तपाईँले आफ्नो नाम अक्षय अधिकारीको ठाउँमा एकान्त शर्मा किन राख्नुभयो, यो एक अन्त एउटै वान वर्ल्ड अर्डरको वानको कन्सेप्ट दिएको हो कि I don't know है। अर्को कुरा यो फर मोक्ष भने के हो, यो मोक्षको लागि के, देशको त मोक्ष हुँदैन, देशको त मोक्ष हुँदैन, हामी त अनन्तदेखि अनन्तसम्म हाम्रो देश रहन्छ भनिन्छ।
देशको कहाँबाट नेपाल चाहिँ
सौरभले एक ठाउँमा के भन्नुभएको छ भने नेपालको झन्डा लगभग 2500 वर्षभन्दा अगाडिदेखि छ अरे यस्तो झन्डा, र नेपाल भन्ने देश चाहिँ यो 38,000 वर्षदेखि मतलब यसको नाम छ कहीँ कतै पुराणहरूमा हाम्रो देश। यो त अरू देश संसारको कुनै देशसँग सरोकारै छैन नि, हाम्रो त पशुपतिनाथ सिभिलाइजेसन, गोरखनाथले बनाएको देश, सगरमाथाको देश, भगवान बुद्धको देश, ऋषिमुनिको देश, यो त तुलनै हुन सक्दैन नि।
होइन होइन, तपाईँको एउटा कुरो के छ भने नेपाल भन्ने पाल वंशसँग सम्बन्धित छ, पालहरूको राज्य हो यो।
हजुर।
र पाल भनेका चाहिँ पालनहार भगवान विष्णु हुन्। विष्णु ब्रह्मा विष्णु महेश्वरले शासन गरेको देश हो यो। त्यसैले गर्दाखेरि यसको बारेमा त तपाईँको जति पनि मैले बहस गर्न सक्छु। र पालहरूले नै तपाईँको यो तपाईँको चाहिँ जुन हामीसँग एउटा अहिले साक्ष्यको रूपमा हामीसँग चाहिँ दुल्लुको कीर्ति खम्ब छ। कीर्ति खम्बमा एकातिर चाहिँ तपाईँको उसको मल्लहरूको इतिहास छ, सिजाका मल्लहरूको। अर्कोतिर तपाईँको कसको इतिहास छ भन्दाखेरि आदित्य पालो भवदादि पाल भन्ने त्यहाँ पालहरूको इतिहास छ। र पालहरूले चाहिँ तपाईँ यदि इन्डियाको इतिहास हेर्नुभयो भने इन्डियामा दिल्लीको राजधानी स्थापना गर्ने जुन पाल हुन् नि राजा, त्यहाँको पालै राजा छ। त्यसपछि गएर तपाईँको जम्मै चाहिँ अफगानिस्तानसम्म चाहिँ त्यहाँ राजा पालहरू छन्।
ठिक छ, ठिक छ, त्यतातिर म पछि आउँछु। अब यहाँ अझ एउटा कुरा मेन छुटेको रहेछ आदरणीय दर्शकवृन्द, यो पहिलो पेजहरूमै छ, पहिला सुरुका पेजहरूमा हाम्रा चार वर्तमानका कामहरू र लक्ष्य भन्नुभएको छ एकान्त सरले। नम्बर 1, राज संस्थाको पुनर्स्थापना। नम्बर 2, वर्तमानको सरकारको बर्खास्ती र सर्वपक्षीय चुनावी सरकारको गठन। सर्वपक्षीय कसलाई इन्डिकेट गरेको, सर्वदलीय छैन, सर्वपक्षीय छ है, यो जेन्जी सेन्जी भन्ने पहिले कन्भिन्स थियो कि भन्ने कुरा आयो यहाँ। अर्को, वर्तमान सङ्घीय र प्रादेशिक संसदहरूको खारेजी र सङ्घीय मध्यावधि चुनाव अलरेडी अघि भनिसके। नम्बर 4, पृथ्वी पथका स्वतन्त्र नागरिकहरू जो उम्मेदवार हुन चाहन्छन् उनीहरूका निम्ति सबै मतपत्रहरूमा एउटै चुनाव चिन्ह, एउटै चुनाव चिन्ह। अब यदि नभएमा अब छ खतरा, नभएमा पृथ्वी पथ समानान्तर सरकार, समानान्तर सरकार। अब लास्टमा के भन्नुहुन्छ, समानान्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकार गठन। What is this? अन्तर्राष्ट्रिय सरकार भन्ने के हो?
त्यो त कन्फ्युज
कुनै पनि देशको सरकार नै राष्ट्रिय सरकार होइन, त्यही सङ्घीय सरकार कन्ट्रोलिङ, फाइनल कन्ट्रोलिङ बडी त्यही होइन।
हो। त्यसैले नै अन्तर्राष्ट्रियमा
समानान्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी के अरे सरकार गठन भने के हो? This is new world order.
हो।
कुरा बुझ्नु भएन? पहिला Out of the chaos comes new world order. पहिला भद्रगोल सिचुएसन ल्याउने, त्यसपछि युएन र डब्लुएचओको नाउँमा, युनिसेफको नाउँमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको नाउँमा अन्तर्राष्ट्रिय सरकार गठन गर्ने, इन्टरनेसनल आर्मी आउने हो, अन्तर्राष्ट्रिय सरकार गठन र आगामी चुनावको तयारी भनेर यहाँ लेख्नु भएको छ। यसमा ग्रेटेस्ट शाब्दिक म्यानिपुलेसन छ भनेर अहिले एउटा वृत्तमा एकदमै चर्चाको विषय छ। अब अन्तिममा आदरणीय दर्शकवृन्द, तपाईँले केही भन्न चाहनुहुन्छ भने गुरु भन्नु।
मैले एउटा भन्नुपर्ने कुरा के हो भने विश्वमा अहिले गम्भीर खतरा छ, नेपालमा गम्भीर खतरा छ। नेपालको भाषा, संस्कृति, अरू त अरू मोटरका इन्डोर्स नम्बर पनि तपाईँको बदल्ने, अङ्ग्रेजीमा राख्ने, नेपालीलाई सिधै हाल्ने, नेपाली भाषा, नेपाली संस्कृति, नेपालको धर्म जसरी सिद्ध्यायो नि तपाईँको 62-63मा राजतन्त्र, नेपाली राजतन्त्रलाई सिद्ध्याइयो, नेपालको धर्मलाई सिद्ध्याइयो, नेपालको संस्कृतिलाई सिद्ध्याइयो, नेपालको चाहिँ तपाईँको अहिले गर्दा गर्दा नेपालको राष्ट्रिय जनावर गाई थियो, अब राष्ट्रिय परिचय पत्रमा गैँडा राखेको छ। अब नेपाली आइमाईले टिका लाउनु नपाउने, नेपालीहरूले ढाका टोपी लाउनु नपाउने, यस्ता यस्ता राष्ट्रिय परिचय पत्र यी सम्पूर्ण जुन अहिले नेपालमा भयानक षड्यन्त्र भइरहेको छ र त्यो षड्यन्त्रको सूत्रधार एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीहरू यी जति पनि ठुला राजनीतिक दलहरू छन्, विदेशीको पैसा ल्याएर खर्च गरेर जनताका भोट किनेर आएका यी अपराधीहरूको सत्ता थियो। त्यो सत्ताको विरुद्ध जेनजीहरूले आन्दोलन त गरे, तर त्यो आन्दोलन हाइज्याक भयो र त्यो चाहिँ विध्वंसमा परिणत गरियो। र यस्ता खालका विध्वंसहरू र विध्वंसकारीहरू जो अहिले तपाईँको बारबारा एडम्स फाउन्डेसनको स्वतन्त्रहरूको जुन सरकार छ, यी सबै अन्तर्राष्ट्रिय तपाईँको चाहिँ माफियाका गोटीहरू हुन् र प्रेसमा मात्रै गोटी छैन, सत्तामा पनि गोटी, हर क्षेत्रमा गोटी छन्, सब इलुमिनातीका गोटीहरू छन्, लेखकहरू पनि त्यस्तै आइरहेका छन्। यसबारे हामी सबै नेपालीहरूले गम्भीर रूपमा सचेत हुनुपर्छ र यो चाहिँ जुन डेभिल is coming भन्ने छ नि, तपाईँको ब्लड फर ब्लड भन्ने छ नि, यो कुराको पछाडिको तपाईँको जेनजीभित्र एउटा अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको षड्यन्त्रकारी शक्तिले खेलिरहेको छ। सबै नेपाली होसियार हुनुपर्छ। सबै नेपालीहरूले आफ्नो अस्तित्वको लागि, आफ्नो राष्ट्रको रक्षाका लागि, राष्ट्रको चाहिँ संस्कृति र सभ्यताको लागि चाहिँ यहाँ जागरुक हुनुपर्ने बेला आएको छ।
गुरु
मैले एक्लै कराइरहेको छु। म चाहन्छु कि सबै बुद्धिजीवीहरू यसमा आउनुहोस्, सबै नेपालीहरू यसमा आउनुहोस् र इलुमिनातीहरूको जुन खेला छ त्यो खेलालाई बुझ्नुहोस् र नेपालमा जुन एलजिबिटिक्यूदेखि लिएर अदालतभित्र यस्तो यस्तो तत्त्व छिराइएको छ, तपाईँको सरकारभित्र, संसदभित्र, सबै पार्टीहरूमा पनि तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय षड्यन्त्रकारी तत्त्वहरूले चाहिँ तपाईँको अरबौँ 90 करोड डलर भनेको छ नि, त्यो खर्च गरेर हेर्नुहोस् नेपालको विकासको लागि एक रुपियाँ नदिने, नेपालको पुँजीको चाहिँ नेपालको नेपाली रुपियाँ चाहिँ 144 रुपियाँको एक डलर पुर्याउने, नेपालीहरूलाई कहीँको नछाड्ने, तर उनीहरूले डलर खर्च गरेर हामीलाई चाहिँ दिग्भ्रमित पारेर हामीलाई चाहिँ समाप्त गर्ने खेल भइरहेको छ।
एउटा कुरा मैले जस्तो अहिले अस्ति यो अमृत भोगदेखि लगाएर यो भोजन गृहमा लगायत अरू थुप्रै ठाउँमा पनि यो विषयमा चर्चा, जस्तो रवि लामिछानेले पनि उहाँले देखाएको सिम्बल यसरी फोटो खिच्नु भएको छ, थुप्रै ठाउँमा छ, बालेनको यही छ होइन, अरू नेताहरूको पनि छ होइन। त्यसै गरी अहिले त राजा ज्ञानेन्द्रको पनि यो कालो चस्मा लगाएर यसरी फोटो खिचेको छ भनेको he is also in under doubt भन्ने खालको कुराहरू आएको छन्। यसमा तपाईँको केही रिडिङ छ?
होइन, मैले अहिलेसम्म यसबारे अध्ययन गर्न पाएको छैन। अब त्यस्तो केही छ भने म भविष्यमा तपाईँसँग वार्तामा आउँला।
हजुर, हस्। आदरणीय दर्शकवृन्द, हामीले अघि नै सुरुमा पनि भनिसकेका छौँ, हाम्रो एकान्त शर्माज्यू अथवा यो पुस्तकका हिमायतीज्यूहरूलाई कुनै आरोप लगाउने कुरा होइन, तर यो थुप्रै ठाउँमा अहिले सुलसुल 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 गरेर भित्रभित्रै यो भुसको आँसुको सल्के जस्तो यो किताबको बारेमा धेरै डाउट रहेछ। त्यसैले एकान्त सरले चाहिँ मिडियामा आएर यसलाई क्लियर पारिदिनु हुनेछ र हामी सबै मिलेर नेपाल र नेपालीको सुरक्षा गर्नेछौँ, हाम्रो देशलाई शान्त र समृद्ध बनाउनेछौँ भन्नेमा हामी आशा गर्दै आदरणीय अतिथिज्यूलाई धन्यवाद दिँदै म कार्यक्रमको प्रस्तुता राजु बस्याल कार्यक्रम पुष्टि भाइबाट बिदा चाहन्छु। हस्त नमस्कार।
जय गोरख।